2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो सङ्क्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ।
यहाँको शुभ नाम?
एमबहादुर जमाई।
घर कहाँ पर्छ यहाँको?
घर यहीँ माधव।
इन्डियाबाट आउनुभएको हो?
हजुर।
कति दिन भयो यहाँ आउनुभएको?
अहिले आएको 15 दिन देउराली स्कुलमा बसियो। अहिले चाहिँ यहाँ आज भोलि 7 दिन हुन्छ होम क्वारेन्टाइनमा।
तपाईँहरू पहिला क्वारेन्टिनमा बसिसकेर यहाँ चाहिँ त्यहाँ रिपोर्ट नेगेटिभ आइसकेपछि यहाँ आउनु।
हजुर।
कस्तो छ बसाइ?
बसाइ राम्रै छ।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छ।
इन्डियामा के गर्नुहुन्थ्यो यहाँले?
इन्डियामा जस्तै गेस्ट हाउसमा खाना बनाउने।
जब कोरोना भाइरस
आउँदाखेरि लगभग 3 महिना जस्तै बसियो।
खाली बस्नुभयो?
खाली बसियो।
त्यति बेला तपाईँहरूको तलब सलब दियो कि के गर्यो?
दिएन, तलब केही भएन।
खानासाना के गर्नुभयो?
खाना पनि लगभग अलिअलि पाइयो, अलिअलि धेरै जस्तो आफ्नो जेबबाट चाहिँ गर्नु पर्यो।
कतिजनाको टिममा फर्किनु भएको तपाईँहरू?
हामी 9 जना हो।
9 जना सुनौलीसम्म आउनुभयो, सुनौलीबाट गाउँपालिकाको गाडीमा आउनुभयो।
हजुर। केरलाबाट दिल्ली रेलमा, फेरि दिल्लीबाट बसमा सुनौली, सुनौलीबाट फेरि भैरवा तक आर्मीको गाडीमा, त्यहाँबाट फेरि भैरवाबाट फेरि यहाँ रिडी तक प्राइभेट बसमा।
हजुर, रिडीबाट त्यसपछि क्वारेन्टिनमा गाउँपालिका गाडीहरूले लियो। अनि यहाँको तपाईँहरू दिनभरि यत्तिकै खाली हुनुहुन्छ।
हजुर।
कसरी बिताउनु भएको छ? टाइम पास चाहिँ के गर्नुहुन्छ?
टाइम पास अहिले फिलहाल त्यस्तै हो, केही उ छैन केही।
मोबाइल चलाउने,
मोबाइल चलाउने, यस्तै मोबाइल चलाउने, हेर्ने यताउता।
अब धेरै दिन पनि छैन, तपाईँहरू त लामो समय क्वारेन्टिनमा बसिसक्नु भएको छ। तपाईँहरूको लागि अहिलेसम्म सङ्क्रमण देखिएको छैन, आशा छ तपाईँहरूलाई सङ्क्रमण देखिने छैन।
हजुर।
हस्, धन्यवाद यहाँलाई। यहाँको शुभ नाम?
निर्मल पाण्डे।
यहाँ घर चाहिँ कहाँ हो तपाईँको?
रुरु गाउँपालिका वडा नम्बर 2।
कति दिन भयो तपाईँ भारतबाट आउनुभएको?
अहिले आज फिलहाल 20 दिन भयो।
पहिलो चरणको क्वारेन्टिन पार गरेर अहिले होम क्वारेन्टिनको चरणमा यो स्कुलमा आएर बसिरहनु भएको छ। के गर्नुहुन्थ्यो भारतमा?
म चाहिँ गेस्ट हाउसमा कुकिङ काम गर्थेँ।
लकडाउन भएपछि लामो समय खाली बस्नु पर्यो।
हजुर।
त्यसपछि फर्किनु।
3 महिना खाली बसियो, अनि फेरि तपाईँ 3 महिना खाली बसिसकेपछि अब काम भएन होइन, अनि के गर्ने, त्यसपछि आफ्नै देशमा आउनु पर्यो।
अहिले यहाँ खानपानको व्यवस्था कस्तो छ? घरबाट ल्याइदिनु भएको छ होम क्वारेन्टिनमा आइसकेपछि त?
हजुर, घरबाटै ल्याइदिनुहुन्छ।
अनि अब फर्किने सोच छ कि यतै केही गर्नुपर्छ भन्ने सोच आएको छ यहाँलाई?
अब खै आफ्नै देशमा केही गरौँ भन्ने सपना बोकेर आइरहेको अरे, अब के कसो हुने?
केही सोच बनाउनु भएको होला कृषितिर, पशुपालन, व्यापार, व्यवसाय गर्ने?
हजुर, समयले साथ दियो भने कृषितिरै अगाडि बढ्नु पर्यो।
तपाईँ जस्तै क्वारेन्टिनमा रहेका अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भने इन्डियामा गएर बस्नुभन्दा नेपालमै आफ्नै स्वदेशमा केही गरौँ। जति हामीले इन्डियामा गएर रगत पसिना बगाइन्छ नि, त्यो नेपालमा आएर उत्तिकै मेहनत गर्ने भने यहाँ पनि गर्न सकिन्छ भन्न चाहन्छु।
यो चाहिँ तपाईँको अनुभवले भन्छ हैन?
हजुर हजुर।
अर्काको देशमा दुःख पाएर महामारीमा चाहिँ त्यहाँ अपहेलित भएर बिना काम बिना तलब बस्नु पर्दा गाह्रो छ।
हजुर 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 हजुर।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
गोपाल घर।
घर?
घर रेडु।
कहिले आउनुभएको हो तपाईँ?
म आएको भयो एक महिना हुन लाग्यो।
कहाँदेखि आएको?
बम्बईबाट।
बम्बईबाट। अनि यहाँ कस्तो छ यहाँको बसाइ?
ठिकठाक छ।
खानपिन कस्तो छ?
राम्रो छ।
फेरि पनि फर्केर जाने विचार छ कि के छ?
अब नजाने।
यतै गर्ने के? के गर्नुहुन्छ यता बस्यो भने?
भन्ने चाहिँ बाख्रा साख्रा गरेर पाल्ने।
कृषि गर्दै बस्ने होइन? तपाईँ घर?
होमनाथ बराल मेरो नाम हो। घर कोलौदी।
कहाँबाट हजुर आएको?
म मुम्बईबाट।
मुम्बईबाट। के गर्नुहुन्थ्यो?
म अफिसमा काम गर्छु।
अनि कसरी आउनुभयो यहाँ?
सुनेल तक बाइक बसाइयो।
हजुर।
अनि चाहिँ नि थोडा पेट्रोलिङ गरेर अनि त्यो फिल्डमा लिएर आएछ नि आर्मीवालाले। अनि फेरि बसमा आइयो रिडीसम्म। अनि फेरि उसका बाद के भन्छ जिपमा आइयो।
केही आउने बेलामा केही समस्या पऱ्यो कि परेन?
त्यस्तो केही समस्या परेन आउँदाखेरि, मतलब पैसा धेरै लाग्यो।
अनि के छ यहाँको बसाइहरू, खानपिनहरू कस्तो छ?
बसाइ त भन्नुपर्दा ठिकै छ, अथवा धेरै जना पनि छैनन् र अलि ठिकै छ भन्नुपर्छ।
ए, अनि यहाँ चाहिँ दिउँसोको समयमा अब के गरेर टाइम बिताउनुहुन्छ?
अब यसो घुमघाम गर्ने, त्यहाँबाट साँझमा यसो गाना बजाना गरिन्छ, अनि थोडा एक्सर्साइजहरू गरिन्छ।
ए, आफै गर्नुहुन्छ कि कोही छ हुनुहुन्छ यहाँ एक्सर्साइजहरू गराउने?
होइन, आफै सेल्फ हो।
अनि कि तपाईँहरूको आरडिटी चेक भयो?
अहिले समय पुगेको छैन। अनि आज हामी आएको 3जना आएको मुम्बईबाट 11 दिन भयो, यहाँ अनि 3 दिन बाँकी छ अझै।
ए, कति उमेरको हुनुभयो तपाईँ?
56 वर्षको भयो।
हो र अब के गर्ने, अब जाने कि यतै?
अब नजाने।
अब यतै बस्ने, केही गर्ने गाउँमा होइन?
हजुर, गर्ने खेती किसान गर्ने, अरू गर्न के छ।
नमस्कार, बी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ। हामीले कोरोना विशेष कार्यक्रममा रहेर गुल्मी जिल्लाका स्थानीय तहहरूले के कस्ता कार्यहरू गरिरहनु भएको छ भनेर पछिल्लो समयमा यहाँहरूको माझमा देखाउँदै आइरहेका छौँ। आज यसै सन्दर्भमा यो कार्यक्रम तयार पार्नको लागि हामी गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 ग्वादी गुल्मीमा आएका छौँ। यहाँ स्थानीय स्तरमा र वडागत रूपमा के के प्रयासहरू भइरहेका छन् यो महामारी नियन्त्रणको लागि, त्यसै गरी भारतबाट आउनेहरूको क्वारेन्टिनको व्यवस्थापन कसरी गरिएको छ, यिनै यावत विषयमा हामी आज यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष घनश्याम अर्यालसँग यहाँ भइरहेका प्रयासहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
कोरोनाको महामारी छ, त्रास हुनुहुन्छ कि अलिकति सचेत पनि हुनुहुन्छ?
हजुर। त्रास अब हामी समाजमा अलिकति बुझेका मान्छे भन्ने हिसाबले हामीमा त्रास छैन। सुरु सुरुमा जनतामा अति बढी त्रास भयो र त्यो त्रासलाई हामीले केही हदसम्म समाधान गऱ्यौँ।
हजुर।
र अहिले यो जुन विदेशबाट आएका, विशेष गरेर इन्डियाबाट आएका मान्छेहरू जुन गाउँमा आए अनि 14 दिनसम्म उहाँहरू क्वारेन्टाइनमा बस्नुभयो। त्यसपछि उहाँहरू 14 दिन पुरा आरडिटी टेस्ट गरेर पुरा गरेर घर जाँदाखेरि त्यहाँको समुदायमा सगर हामीलाई घरमा नराखिदिए हुँदो, सामुदायिक कुनै ठाउँमा चाहिँ राखे हुँदो, अझैको आरडिटी पछिको 7 दिन पनि हामी चाहिँ सामुदायिक विद्यालयहरूमा बस्छौँ भन्ने खालको गुनासो स्वयं उहाँहरूको र स्वयं उहाँहरूको चाहिँ गार्जेन प्लस छिमेकीहरूको त्यो अनुसार कुराकानी भएको हुनाले र हामीले उहाँहरूको चाहिँ कुरालाई मध्यनजर गरेर र भोलि बिहान विदेशबाट तेस्रो इन्डिया लगायत तेस्रो मुलुकबाट आउनेहरूको चाप बढी भयो भने त्यो कुरालाई ख्याल गर्दै तपाईँहरूले आफ्नो पाएक पर्ने विद्यालयमा सामुदायिक क्वारेन्टाइन राखेर काम गर्न सक्नुहुन्छ भन्ने खालको समझदारी भयो।
र अहिले गुवादी रुरु 2 को सन्दर्भमा हाम्रो भरेकमा लगभग 5-6 जना भरेकको निमाईमा 5-6 जना बस्नुभएको छ र मादा प्रायमा 2 जना बस्नुभएको छ, हिजो 3 जना जानुभयो।
हामी क्वारेन्टाइनको बारेमा पछि पनि यहाँसँग क्वारेन्टाइनकै विषयमा कुराकानी गर्नेछौँ।
त्यहाँ त्यसरी व्यवस्थापन छ भएको छ।
जस्तो यहाँहरूले यो कोरोना भाइरस जब चीनको वुहान प्रान्तमा देखियो त्यसपछि नेपालमा पनि यसको प्रभाव लगभग माघ 10 गते पहिलो केस फेला परेको थियो। त्यसपछि सचेतनाका कार्यक्रमहरू गर्नुभयो वडामा।
हामीले अब त्यसै सन्दर्भमा हामीले के गर्यौँ भन्दा अब चाहिँ यो महामारी हाम्रो नेपाल पनि आउँछ र हाम्रो यहाँमा पनि आउँछ भनेर हामीले पूर्व तयारी भनेर हाम्रो गुवादीमा 8वटा विद्यालयहरू छन्।
हजुर
त्यो आठवटा विद्यालयहरूमा क्वारेन्टाइन व्यवस्थापन समिति गठन गऱ्यौँ। त्यो समिति गठन गर्दा त्यहाँका मानिसहरूलाई, त्यहाँको बुद्धिजीवी अनि गएर त्यहाँका क्लबहरू, आमा समूहहरू, त्यसपछि राजनीतिक दलका मान्छेहरूलाई सबैलाई राखेर यस्तो यस्तो स्थिति छ, यसरी जानुपर्छ भनेर हामीले 8वटै विद्यालयहरूमा क्वारेन्टाइन व्यवस्थापन समिति गठन गरिसकेका छौँ।
हजुर
र अहिले आएर हामीले अब हाम्रो रुरु गाउँपालिकामा पनि अन्यत्र पनि एउटै वार्डमा 4-5वटा क्वारेन्टाइनहरू छन्।
हजुर
तर हाम्रो माविमा चाहिँ अलिकति त्यहाँ बस्ने हामीले सुरुमा त 80 जनाको क्षमता छ भन्ने बुझेका थियौँ, तर पछि आउँदाखेरि के भयो त भन्दा अब एक दिन आउने मान्छे एउटा आउँछ, उसलाई एउटा कोठा चाहियो, अर्को दिन आउने मान्छे 2 जना आउँछ, उसलाई अर्को कोठा चाहियो। त्यसपछि गएर त्यो आरडिटी गरिसकेपछि पोजिटिभ आएका मान्छेलाई फेरि एउटा होल्डिङ सेन्टर भनेर कोठा चाहियो। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रोमा चाहिँ त्यो विद्यालयको क्षमताले पुगेको छ।
हजुर
अब अहिले आउने क्रम अलिक कम छ। तेस्रो मुलुकबाट आउने मानिसहरू हाम्रो गुवादीको सन्दर्भमा अहिलेसम्म 3 जना 5 जना आउनुभएको छ।
हजुर
2 जना मलेसियाबाट आउनुभएको पिसिआरको चाहिँ पोजिटिभ रिपोर्ट नेगेटिभ रिपोर्ट लिएर आएको हुनाले उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा आफ्नै घरमा राखिएको छ।
हजुर
र 2 जना दुबईबाट आउनुभएको उहाँहरूको कुनै कागजपत्र नभएको हुनाले हामीले त्यही गुवादी माविको सामुदायिक क्वारेन्टाइनमा राखेका छौँ। र उहाँलाई अब 14 दिनपछि आरडिटी गरेर अनि गएर पिसिआर स्वाबको लागि पठाउँछौँ। त्यो पिसिआर रिपोर्ट आइसकेपछि उहाँहरूलाई घर पठाउँछौँ र लक्षण चाहिँ देखियो भने उहाँहरूलाई चाहिँ हामीले हाम्रो आइसोलेसन चाहिँ रुरु गाउँपालिकाको ऋणीमा छ, त्यहाँ पठाउँछौँ।
उहाँलाई पनि घर पठाउनु। हजुर
हाम्रै सन्दर्भमा हामीले 4 जनालाई पिसिआर पोजिटिभ आएको थियो र 4 जना मध्ये आज 14 दिन पुग्छ, भोलि 15 दिन हुने हो। 3 जनालाई भोलि अहिलेसम्म केही लक्षण नदेखेको हुनाले हाम्रो यहाँको चाहिँ स्वास्थ्य कर्मीहरूको सरसल्लाह अनुसार हाम्रो गाउँपालिकाको नीति अनुसार हामीले उहाँहरूलाई पठाएका छौँ। र उहाँहरूलाई पठाउँदाखेरि पनि हामीले तपाईँलाई कुनै किसिमको समस्या पऱ्यो भने सम्बन्धित निकायमा खबर गर्नुहोस् भनेर भनिएका छौँ। र एकजनालाई चाहिँ हामीले ऋणीमा उहाँलाई अलिकति चाहिँ बोमिट हुने र अलिकति छाती चाहिँ अप्ठ्यारो हुने महसुस भयो भनेर हामीले अस्ति चाहिँ ऋणी पठाएका हौँ।
अब तपाईँहरूले यो क्वारेन्टाइनको व्यवस्थापन एकदमै राम्रोसँग गर्नुभएको छ।
उहाँको अवस्था अहिले सामान्य छ।
त्यहाँ बस्नेहरूले पनि भन्नुभयो स्थानीय स्तरमा जति क्षमता छ त्यसलाई भरपुर सदुपयोग गर्नुभएको छ। हामी क्वारेन्टाइनमा पुगेका थियौँ र उहाँहरूसँग पनि कुराकानी गरेका थियौँ।
हजुर,
अब तपाईँहरूले पहिलो चरणमा गत चैत्र 11 गते सरकारले लकडाउन गरेपछि गरिखाने वर्गलाई समस्या भयो भनेर राहत वितरण गर्नुभयो।
हामीले राहत वितरण गऱ्यौँ। हामीले हाम्रो वैशाखको मसानतिर 1 गते गरेर 2 दिन वितरण गऱ्यौँ। यहाँको सन्दर्भमा वडा नम्बर 2 मा हामीले 104 जनालाई राहत वितरण गऱ्यौँ।
वडा नम्बर 2 मा।
हुन त राहत चाहिँ वितरण गर्ने सवालको नीति एकापट्टि, अर्कोपट्टि चाहिँ अब गाउँघरको चलन आदि इत्यादि कुरा यो व्यवहारिक पक्ष आफ्नो ठाउँमा छँदैछ, त्यसमा धेरै अगाडि नबढौँ।
हजुर
र राहत वितरण गरिसकेपछि हाम्रो हुन त अन्यत्र गाउँपालिकाले दोस्रो तेस्रो पनि राहत वितरण गरे, तर हाम्रो गाउँपालिकाले पहिलोचोटि राहत वितरण गरिसकेपछि दोस्रोचोटिमा चाहिँ राहत वितरण गर्ने क्रममा रुरुको 4, 5 र 3 मा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम थियो, त्यसैलाई राहतको रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ समावेश गरियो।
समावेश गर्नुभयो।
र हाम्रो 1 र 2 6 नम्बर वार्डमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम नपरेको हुनाले हामीले प्रत्येक राहत पाउने व्यक्तिहरूको नामावली चाहिँ माग्यौँ।
हजुर
सो नामावलीको आधारमा एकजनाले 10 दिन काम गर्ने गरी दिनको 500 रुपियाँ दिने गरी हामीले काम सम्पन्न गरेर राहत वितरण गऱ्यौँ, जसमा गुवादी सन्दर्भमा 98 जना हुनुहुन्थ्यो। हाम्रो चाहिँ 4,90,000 रुपियाँ हाम्रो बजेट थियो। त्यसमा चाहिँ एउटा चिलाउनी पोखरा, कोन्द्रा र तारुक भन्ने एउटा बाटो हाम्रो गुवादीको सन्दर्भमा त्यो एउटा मेन बाटो हो।
हजुर।
र अर्को लोकमा बेलटारी पुलक्याम भन्ने, यिनी दुईवटा हाम्रो गुवादीकोमा सबै चाहिँ भूगोललाई समेट्ने खालको दुईवटा बाटोलाई हामीले गुवादीको सन्दर्भमा वार्ड नम्बर 2 को सन्दर्भमा मुख्य बाटो भनेका छौँ। ती दुईवटा बाटालाई योजना बनाएर त्यसमा काम गराएको हो।
प्रधानमन्त्री रोजगार कार्यक्रममा उहाँहरूले काम पाउनुभयो र बाटोघाटोको मर्मत सम्भार गर्ने काम।
हजुर, प्रधानमन्त्री रोजगार कार्यक्रम हाम्रोमा नपरेको हुनाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले गाउँपालिकाले छुट्टै बजेट राखेर त्यो कार्यक्रम सम्पन्न गरेको।
केही वडामा चाहिँ थियो, माथिबाटै आउँदाखेरि यस्तो आयो भन्ने हामीले पनि बुझेका थियौँ।
हजुर हजुर
यो यसरी तपाईँहरूले राम्रो काम गर्नुभयो।
हजुर
जस्तो तपाईँहरूले राहत दिनुभएको भए सीमित वस्तु दिनुहुन्थ्यो, नुन तेल चामल, तर त्यसले चाहिँ आवश्यकता परिपूर्ति हुँदैन थियो। अहिले त उहाँहरूले काम गर्नुभयो, पैसा पाउनुभयो, पैसाले हरेक कुराहरू किन्न सक्नुहुने भयो। भारतबाट चाहिँ कति फर्किनु भएछ वडामा?
हाम्रो सुरुमा हाम्रो क्वारेन्टाइनमा र अहिलेसम्म 47 जनालाई आउने जाने गर्नुभयो।
हजुर।
त्यसमा हाम्रो चाहिँ 3 जना रेडी जो बस्नुभयो, रेडीबाट जो चाहिँ डिस्चार्ज हुनुभयो र एकजना हाम्रो क्वारेन्टाइनमा बसेको अनि गएर भारतबाट आउनुभएको लेडिज, अनि उहाँको चाहिँ पहिलेदेखिको अलिकति जन्डिस रहेछ, उहाँहरूलाई हामीले पाल्पा पठाइयो।
हजुर।
पाल्पा पठाइसकेपछि उहाँको PCR गऱ्यो, उहाँ गरिसकेपछि उहाँको PCR चाहिँ नेगेटिभ आइसकेपछि उहाँ फर्केर आउनुभयो।
हजुर।
हाम्रोमा के अरे क्वारेन्टाइनमा बसेका 3 जना तेस्रो मुलुक र बाँकी 44 जना भारतबाट आएका हुनुहुन्छ।
अब तेस्रो मुलुकबाट केन्द्रीय सरकारले पनि उद्धार गर्दैछ, यताको कति छन्, केही जानकारी छ यहाँलाई?
हामीले विदेशमा जाने भनेर हाम्रो वार्ड नम्बर 2 बाट 565 जनाको चाहिँ लिस्ट हाम्रो गाउँपालिकामा पठाएका थियौँ।
हजुर।
सुरु सुरुमा त आज आउँदैछौँ भोलि आउँदैछौँ भन्ने खालको खुब चाहिँ सम्पर्क बढी भयो, आइ पनि पुग्नुभयो। अस्ति भर्खर आज उहाँहरू आएको 6 दिन रेडी चाहिँ 6 दिन बस्नुभयो।
हजुर।
त्यसपछि गएर हाम्रोमा आएको अस्ति 2 जना मात्रै हुनुहुन्छ। त्यसपछि अहिलेसम्म आउने सङ्केत केही पनि छैन। र कुवेतबाट धेरैजना मान्छेहरू 300 जना मान्छे आउनु आए भन्ने खालको समाचार हामीले थाहा पायौँ।
हजुर।
र हाम्रो गुवादीको सन्दर्भमा कुवेतबाट आएको मान्छे भेटिनु भएको छैन, दुबईबाट मलेसियाबाट चाहिँ आउनुभएको छ अहिलेसम्म।
समाजमा चाहिँ यहाँहरूले क्वारेन्टिनमा बसेकाहरूलाई सहयोग माग्नु भएको छ, केही सहयोग गर्नुभएको छ? जस्तो अन्त हामीले समाचार सुन्यौँ, तरकारीहरू ल्याइदिने, दाउरा ल्याइदिने, खाना पकाइदिने, त्यस्तो व्यवस्था केही सहयोग गर्नुभएको छ?
अब हामीले यो क्वारेन्टाइन व्यवस्थापन गरिसकेपछि अब अहिलेको अवस्था, अब सुरुमा हामीले चाहिँ घरबाटै खानेकुरा ल्याउने भन्ने खालको कुरो सोच बनायौँ। अब त्यो सोचलाई चाहिँ हामीले अर्कै दिनै परिवर्तन गऱ्यौँ र हामीले चाहिँ गाउँपालिकाबाट नै प्रति व्यक्ति 300, बिहानको खाजा, रात एक गिलास चिया र बिस्कुट, बिहानको खाजा, अनि गएर खाना बिहानको खाना 130 रुपियाँ प्रति छाक, अनि दिउँसोको खाजा 20 रुपियाँ र साँझको खाना प्रति 130 रुपियाँ गरेर त्यहाँको क्वारेन्टाइनमा बसेका प्रत्येक व्यक्तिलाई हामीले हाम्रो गाउँपालिकाले दिनको 100 रुपियाँ व्यवस्थापन गरेको छ।
हजुर। हजुर।
र अब यसै सन्दर्भमा हाम्रो पटक पटकको गाउँपालिका मिटिङमा हामीलाई सुरक्षाकर्मी चाहियो भनेर चाहिँ हामीले हाम्रो गाउँपालिकामा माग राख्यौँ। अनि गाउँपालिकाबाट नै चाहिँ हाम्रो जिल्लामा सशस्त्रमा जनपथमा हरेक कुरामा चाहिँ सम्पर्क भयो। सम्पर्क भइसकेपछि हामीले चाहिँ अहिले चाहिँ सुरक्षाकर्मी दिन गाह्रो भयो भन्नुभयो। त्यसपछि मैले फेरि चाहिँ हाम्रो गुवादीको सन्दर्भमा त्यहाँका राजनीतिक दल, त्यहाँका बुद्धिजीवी, त्यहाँका चाहिँ क्लब, त्यहाँका आमा समूह लगायतका मान्छेले एउटा बैठक बसालेर
हजुर।
क्लबले चाहिँ के कसरी हुन्छ चन्दा उठाउने र त्यो क्लबले उठाएको चन्दामा चाहिँ यदि चाहिँ पुगेन भने राजनीतिक दलले हामीले चाहिँ पुरा गर्छौँ भन्ने प्रतिबद्धता भएर हामीले माइनोरिटी भइसकेपछि हामीले 2 जना मान्छे हामीले खोजेका थियौँ। सकभर चाहिँ आर्मी रिटायर भएको होस्, त्यस्तो अवस्था भेटिएन।
हजुर।
र एकजना हाम्रो सूर्यबहादुर थापा भन्ने भाइ चाहिँ 7 वर्ष जति प्रहरीमा काम गरेका र पछि चाहिँ निस्किएका, र एकजना अर्को भाइ चाहिँ असिम मल्ल भन्ने म्यादी प्रहरीमा तालिम गरेर काम गरेका, तिनी दुईजनालाई हामीले मासिक 10-10 हजार रुपियाँ दिएर सुरक्षाको रूपमा राखेका छौँ। उहाँहरूले चाहिँ त्यही हाम्रो विद्यालयको मञ्चमा बस्नुहुन्छ र उहाँहरूले त्यही क्वारेन्टाइनमा खुवाउने मेसमा खाना खानुहुन्छ र एकदमै राम्रो तरिकाले काम गर्नुभएको छ।
हजुर। अनि तपाईँहरूले यो 14 दिन क्वारेन्टिनमा बस्नु भएकोलाई पनि अझै 7 दिन चाहिँ एक्स्ट्रा राख्नुहुँदो रहेछ, हामीले देख्यौँ आज।
त्यस्तो होइन, त्यस्तो के होइन भन्दा हामीले चाहिँ PCR के 14 दिन बसिसकेपछि RDT test गराउँछौँ। अब अहिले बिचमा चाहिँ 2-4 दिन चाहिँ एकदमै यो बाढी पहिरो, यो चाहिँ पहिरो जाँदाखेरि बाटोको समस्याले गर्दाखेरि यहाँ नजानु भएर यहाँ तालिम दिएर हामीले उहीँकै स्वास्थ्य कर्मीले अहिले RDT test चेक गर्नुहुन्छ। आरडिटी चेक भइसकेपछि स्वाब आउने के अरे त्यो रिपोर्ट तुरुन्तै आयो। त्यो रिपोर्ट उसै दिन आएको रिपोर्टलाई हामीले घर पठाएका छौँ। 7 दिन होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर सबै कुरा सम्झाएर काउन्सिलिङ गरेर पठाएका छौँ। र अब जुन हाम्रोमा PCR चाहिँ पठाएको चाहिँ के अरे 4 जना हुनुहुन्थ्यो, उहाँ 4 जनाको PCR चाहिँ लगभग 13 दिनका दिन बल्ल रिपोर्ट आयो।
आयो,
रिपोर्ट आइसकेपछि अब अहिलेको सरकारको अथवा चाहिँ WHO को गाइडलाइन अथवा हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयको गाइडलाइन अथवा हाम्रो जिल्लाको अथवा हाम्रो गाउँपालिकाको गाइडलाइन अनुसार अब उहाँहरूलाई PCR report आइसकेपछि 14 दिन त्यो सब लिएको अर्को दिनबाट गणना गरेर 14 दिनभरि क्वारेन्टाइनमा राख्ने, त्यसभित्रमा कुनै समस्या आयो भने रेडी आइसोलेसनमा पठाइदिने र समस्या आएन भने घर पठाउने भन्ने कुराकानी भएको अनुसार हाम्रो त्यहाँ बस्नुभएको छ।
हजुर।
हाम्रो उहाँ 3 जना चाहिँ भोलि घर जाँदै हुनुहुन्छ। उहाँसँग अहिले केही लक्षणहरू देखा परेको छैन, हामी ठिकठाक छौँ भन्नुभएको छ।
अनि यो कोरोना भाइरसलाई लिएर समाजमा अलिकति मानसिकता चाहिँ परिवर्तन भयो नि, विदेशबाट आउनेहरूले अथवा भारतबाट फर्केकाहरूले, क्वारेन्टिनमा बस्नेहरूले होइन, कोरोना बोकेर आयो भन्ने, छिछि र दूर दूर गर्ने यस्तो छ?
त्यो छ, नबुझेको ठाउँमा छ, हामीले बुझाउने प्रयास गरेका छौँ। अब त्यसले गर्दाखेरि अलिकति जनमानसमा नबुझेको ठाउँमा ए त्यो त्यसको बुवा चाहिँ इन्डियाबाट आएको छ र अहिले चाहिँ क्वारेन्टाइनमा बसेर आएको छ, त्यसका बच्चाहरूसित हामी पनि सँगै बसेर पढ्नुहुन्न, एक ठाउँ बस्नुहुन्न भन्ने खालको मानसिकता त्यहाँ छ।
हजुर।
र हामीले भनिरहेका छौँ, आफू बच्ने बचाउने भन्दा पनि आफू बचौँ, बालबच्चालाई हामीले बचाउने हो, उहाँहरूलाई केही थाहा हुन्न, र बुढापाकाहरूलाई 80 वर्ष 70 वर्ष उमेरका ज्येष्ठ नागरिकहरूलाई हामीले बचाउने हो। तर त्यस बिचको जुन हाम्रो जेनेरेसन छ त्यसले चाहिँ हामी पहिला बचौँ न, हामी बचेपछि अरू आफै बाँच्नुहुन्छ, हामी बचिसकेपछि अरूलाई बचाउनुहुन्छ भन्ने खालको चाहिँ सूचना हामीले दिइरहेछौँ।
हजुर।
र त्यो त्यस्तो खालको त्रास हल्का केही छ, तर सुस्त सुस्त ती सबै मेटिँदै गए। एउटा उदाहरणको लागि हिजो केही युवाहरूले लकडाउनको पिरियडमा भलिबल खेल्ने जम्मा हुने गर्थे, यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्न भनेर पटक पटक सम्झाउँथ्यौँ। र जहाँसम्म लाग्छ हाम्रा चाहिँ वार्डबाट चाहिँ केही भलिबलहरू केही नेटहरू पनि हाम्रा चाहिँ सुरक्षाकर्मीज्यूहरूले लगेको अवस्था पनि हो। ती युवाहरू अहिले आएर उनीहरूले जो चाहिँ होइन यस्तो होइन है, वास्तवमा हामीले हिजो कमजोरी गरेका हौँ, यस्तो हुनुहुन्न भनेर चाहिँ हाम्रा अभिभावकहरूलाई सम्झाउने काम केही युवाहरूले गरि पनि रहनुभएको छ।
तपाईँको वडामा राजनीतिक दलहरूले पनि राम्रो साथ र सहयोग गरिरहनु भएको छ विपदको यो समयमा, होइन?
यसबाट गर्नुभएको छ एकदमै। हजुर, हाम्रो वार्डमा दुईवटा राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूले अनि त्यस अन्तर्गतका युवाहरूले मेरो वार्डमा मैले व्यक्तिगत रूपमा वार्ड अध्यक्षले कति काम गरेँ भन्ने कुरा त्यहाँका जनताले त्यहाँका राजनीतिक दलले मूल्याङ्कन गर्ने कुरा हो। मैले भन्दाखेरि मेरो वार्डको सन्दर्भमा सुरक्षाकर्मी, राजनीतिक दल, त्यहाँको स्वास्थ्यकर्मी, त्यहाँका युवाहरू, आमा समूहहरू अनि क्लबहरू कसैले पनि काम नगरेको अवस्था छैन। अब क्लबको 20 जना चाहिँ सदस्यहरू हुनुहुन्छ भने 20 जनामा 20 जनाले काम गरेको अवस्था त नरहला।
हजुर।
त्यसमा चाहिँ क्लबको एउटा नेतृत्वदायी पङ्क्तिले पूर्ण रूपमा काम गरेको, सहयोग गरेको छ।
अब बजेटको पनि कुराकानी गरौँ। बजेटको भर्खरै निर्माण गर्नुभयो, यहाँले प्रस्तुत गरिसक्नु भएको छ। यसपालि विदेशबाट फर्किएकाहरूलाई यहीँ रोजगारी सिर्जना गर्नु छ, यहीँ राख्नु छ, यो एउटा चुनौती पनि हो। फेरि उनीहरूलाई काम दिएर यहीँ आफ्नो वडालाई, आफ्नो गाउँपालिकालाई र आफ्नो देशलाई समृद्ध बनाउने एउटा अवसर पनि हुनसक्छ। यो अवसर र चुनौतीलाई तपाईँहरूले के कस्ता कार्यक्रमहरूले सम्बोधन गर्नुभयो?
अब पहिलो कुरा त हाम्रो सरकारकै नीति लगभग लगभग 3 लाख मान्छे तत्काललाई 3 लाख मान्छे स्वदेश आउँछन्, उनीहरूलाई चाहिँ रोजगार दिनुपर्छ भन्ने खालको एउटा चाहिँ सोच तिनवटै सरकारलाई छ। सोही अनुसार केन्द्र प्रदेशले पनि सोही अनुसारको बजेट विनियोजन गरेको छ र त्यो चाहिँ सर्कुलर हाम्रो गाउँपालिकामा पनि आएको छ।
हजुर।
र हामीले समग्र भन्नुपर्दा 1 करोड 15 लाख रुपियाँ हामीले चाहिँ कृषिमा छुट्याएका थियौँ। त्यसमा चाहिँ अनि प्रदेशको बजेटसित कृषिमा हेर्दाखेरि हाम्रो लगभग लगभग 2 करोडभन्दा बढी बजेट छ।
हजुर।
त्यो बजेट चाहिँ प्रशस्त छ, तर एउटा चाहिँ चुनौती के छ भन्दा जुन इन्डियाबाट आउनुभएको छ केही मान्छे चाहिँ अस्थिर हुनुहुन्छ, इन्डियाबाट आइसकेपछि यो लकडाउन खुकुलो भयो भने, परिस्थिति राम्रो भयो भने फेरि इन्डियामा अझ जाने हो भन्ने खालका हुनुहुन्छ, केही मान्छेले यही गर्ने हो भन्ने हुनुहुन्छ।
हजुर।
र तर राज्यको चाहिँ कृषिको बजेट जुन किसानहरू हो, जुन चाहिँ अहिले बेरोजगार युवाहरू हो, उहाँ युवाहरू यदि सक्रिय भएर गर्छौँ भन्नु हो भने ढोका पूर्ण खुला छ, तर त्यो सम्भावना अलिकति कम छ। मेरो व्यक्तिगत विचारमा त्यो सम्भावना मैले कम देख्छु। अब हिजो पनि जानुभयो अनि गएर उहाँ गएर दुःख पाउनुभयो, अहिले आउनुभएको छ। अब चाहिँ होइन, हामी चाहिँ यहीँ बस्नुपर्छ, यहीँ चाहिँ बाँझो जग्गाहरू चाहिँ खनखरोस गर्नुपर्छ, हामीले यहीँ चाहिँ गर्नुपर्छ, उहाँ कमाउने 10-20 हजार मासिक यहाँ पनि कमाउन सकिन्छ भन्ने खालको सोच उहाँहरूमा गर्नुभयो भने, उहाँहरूले लिनुभयो भने यो हाम्रो राज्यको तिनवटै निकाय उहाँहरूलाई रोजगारी दिने कुरा, कृषिमा रोजगारी दिने कुरामा पैसाबाट बजेटबाट कम होला जस्तो मलाई लाग्दैन।
इच्छा हुनु पर्यो, र समूह बनाएर अझै कसरी हुन्छ आउनुभयो भने यहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ।
इच्छा शक्ति हुनु पर्यो हजुर।
अब थोरै यो प्रकृतिकै कुराकानी गरौँ, कोरोनालाई छोडौँ एकैछिन। अब बर्सातको समय सुरु भइसकेको छ, बाढी पहिरोको उच्च जोखिम पनि छ, विशेष गरी पहिरोको यो पहाडी क्षेत्रमा तपाईँको वडामा पनि त्यस्तो देखिन्छ। यसको लागि रोकथाम न्यूनीकरणको लागि चाहिँ के कस्ता कार्यहरू छन् यसपालि?
अब रोकथाम न्यूनीकरणको लागि कार्यक्रम गरेका छौँ एउटा कुरा। अब त्यसमा बजेट पनि विनियोजित भएको छ। मैले भनिसकेँ बजेटले मात्रै काम गर्दो रहेनछ, जब जनशक्तिहरू त्यही अनुसारको परिचालन हुने र त्यो बजेटलाई चाहिँ कार्यान्वयनमा ल्याउने कुरो ठुलो कुरो रहेछ।
हजुर।
अहिले तत्कालको सन्दर्भमा हामीले प्रत्येक वार्डमा, वार्डदेखि गाउँपालिका, वार्डदेखि चाहिँ वार्ड मा जानेलाई हामीले अहिले यो तत्काललाई गाउँपालिकाले नै हाम्रा प्राविधिकहरू पठाएर यिनी मेन मेन बाटोहरूमा चाहिँ मूल्याङ्कन भएर हाम्रो डोजर चलिरहेका छन्। डोजर चल्ने क्रममा केही ठाउँ बाँकी छन्, मलाई लाग्छ 2-3 दिनमा हाम्रो यो काम चल्छ। त्यसपछि रह्यो अब वार्ड वार्डको कुरो, यो त बर्खा हो, वार्ड वार्डको कुरो, यो बेला अलिकति समस्या पनि छ हामीलाई। किन भन्दा बजेट तर्जुमा गरेको बजेट, विनियोजित गरेको बजेट भ्याइने अवस्था र असारैबाट चाहिँ हामीले यो हाम्रा गाउँघरका बाटाहरू, पहिरो जाने बाटाहरू बनाउने अवस्था, त्यसमा एउटा चाहिँ समस्या छ। त्यो समस्यालाई चाहिँ हामीले गाउँपालिकाबाट केही बजेट छुट्याएर भए पनि, अहिले तत्काललाई यो गरे तापनि छुट्याएर भए पनि त्यो काम गर्ने भन्ने हाम्रो सोचमा छौँ। र त्यसपछि हामीले दसैँमा चाहिँ हामीले बाटो, सम्पूर्ण बाटोहरू सोर्ने क्रम गर्छौँ, त्यो जारी छ हाम्रो। त्यो बाटो सोर्ने क्रममा चाहिँ बाटो सोर्छौँ त्यो पैसा।
अब तपाईँले भन्न खोज्नु भएको यो असारे विकासलाई चाहिँ अगाडि सार्नुपर्छ, अब त्यस्तो किसिमको बजेटको चाहिँ निर्माण गर्नुपर्छ,
होइन, असारी विकासलाई अगाडि सार्ने होइन। अब मेरो व्यक्तिगत विचारमा त यो बजेटका कुराहरू जस्तै हामीले अहिले चाहिँ हामीले पनि चाहिँ चैत मसान्तभित्रमा सबै कामहरू सिद्ध्याउने, त्यसपछि गएर चाहिँ बजेट फरफराक नहुने, भुक्तानी गर्ने भन्ने भनेका थियौँ।
भुक्तानी कुरा होइन?
अहिले त हुन सकेन। अब हरेक ठाउँमा हरेक कुरामा हरेक समस्यामा चाहिँ अहिले एउटा सजिलो बनेको छ लकडाउनले गर्दा भन्ने। र हामीले अब चाहिँ बजेट चाहिँ वैशाख चैतैमा चाहिँ बजेट सिद्ध्याउनु पर्छ। त्यसपछि गएर मलाई लाग्छ यिनी चाहिँ अब विशेष गरी बर्खामा यो ट्र्याक्टरहरूले अलिकति बाटो बिगार्ने भन्ने बढी छ, यसको लागि पनि केही चाहिँ नियन्त्रण निषेध गर्न सकिन्न, अब विभिन्न किसिमका कामहरू हुन्छ, नियन्त्रण गर्नुपर्छ कि भन्ने एउटा चाहिँ सोच हामीले चाहिँ छलफलको रूपमा ल्याएका छौँ।
हजुर,
अब के हुन्छ निर्णय कुरा। र हामीलाई नै लाजको मर्नु जस्तो अवस्था छ। अब अहिले प्रदेशका केन्द्रका बजेटहरूका धमाधम चाहिँ बाटो खनिरहेछन्।
काम भइरहेछ।
अब हाम्रोमा आएको विकास हो, यो नगर भन्न हामीले मिल्दैन, तर यो सरकारकै नीति चाहिँ अलिकति एउटा चाहिँ सीमा राखेर यो महिनाभित्रमा काम गर्ने भन्ने खालको नीति भए हामीलाई पनि चाहिँ यहाँ फलोअप गर्न सजिलो हुन्थ्यो, त्यो अवस्था छैन। र जति डोजर चलेका छन् यिनी चाहिँ प्रदेश र केन्द्रका बजेटहरू, अनि पोहोर साल चाहिँ बजेटहरू कम भएको र अहिले चाहिँ रकमान्तर गरेका बजेटहरू तिनै बजेटले मात्रै चलेको। हाम्रो गाउँ पालिकाको बजेटबाट मलाई लाग्छ यो लकडाउन पछि चाहिँ हामीले चाहिँ छवटै वार्डमा चाहिँ यो डोजर सञ्चालन गर्ने काम पटक्कै गरेका छैनौँ। सानातिना चाहिँ योजनाहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ लगभग लगभग वैशाखको लास्टतिर चाहिँ हाम्रो गाउँपालिका एउटा समझदारी भएर त्यही अनुसार सानातिना खानेपानीका कामहरू, सानातिना टङ्की बनाउने कामहरू, सानातिना सिँचाइका कामहरू, सानातिना कुलो चाहिँ ज्यामीहरू लगाएर गर्ने कामहरू, ती कामहरू पनि चाहिँ अन्यत्र जिल्लाको ज्यामी नआएर चाहिँ गुल्मीकै ज्यामी, गुल्मीको पनि कुन ठाउँको ज्यामी प्रभावित गाविस गाउँपालिका हो या होइन भन्ने खालको कुरा गरेर हामीले चाहिँ काम गर्ने भनेर चाहिँ निर्णय गरेका हौँ।
अब हामी अन्त्यमा छौँ। मैले यहाँलाई सोध्न भुलेको कुरा र यहाँलाई भन्न मन लागेको केही छ भने?
अब सर्वप्रथम त यसरी चाहिँ यहाँ आएर यो गुवादीमा यो चाहिँ बर्खाको बाटो ठाउँ ठाउँमा चाहिँ पहिरो गएको यो अवस्थामा यहाँ आएर मसँग केही कुराहरू जुन लिनुभयो मैले दिन पाएँ, यसको लागि मैले हार्दिक हार्दिक तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अब मैले मेरो आफ्नो व्यक्तिगत विचारमा यो कोरोनासित सम्बन्धित जुन जनमानस छ, यो जनमानसमा चाहिँ भएका चाहिँ जुन अलिकति डर लाग्दा उहाँहरूले चाहिँ आत्तिने खालको कुराहरू, उहाँहरूले चाहिँ विदेशबाट इन्डियाबाट आएको मान्छेलाई छिछि दूर दूर गर्ने कुराहरू स्थानीय स्तरमा त हामीले पहल गरेकै छौँ। तपाईँको टिभी मार्फत, तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको सञ्चार माध्यम मार्फत पनि यी कुराहरूलाई चाहिँ एउटा कार्यक्रमको रूपमा जानकारी गराइदिनु भयो भने एकदम राम्रो हुने थियो भन्ने खालको कुरा अनुरोध गर्दै।
हस्, हामीलाई समय दिनुभयो, आफ्नो वडामा भएका केही गतिविधिहरू राखिदिनु भयो, आम जनतालाई जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
दर्शकवृन्द, आज हामीले रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 2 ग्वादी गुल्मीमा आएर यहाँ भइरहेका विविध कोरोना रोकथाम तथा नियन्त्रण र विशेष गरी असार विकास, त्यसै गरी यो बर्खायाम सुरु भइसकेपछि के कस्ता कार्यहरू गर्दै हुनुहुन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा सहभागी भएर आफ्नो वडामा भएका विविध गतिविधि हामीलाई जानकारी गराइदिनु भएकोमा रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष घनश्याम अर्याललाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलामा अन्य कार्यक्रम लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।